सम्पूर्णमा नमस्कार। तपाईहरुलाई मेरो युट्युब च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। म आज फेरि शाखा अधिकृत अन्तर्गत दोस्रो पेपरमा चाहिँ एकाइ 3 मा रहेको एकाइ 3 को 3.4 मा रहेको सार्वजनिक कोषको सदुपयोग सदाचार तथा नैतिकताको टपिक अन्तर्गत पार्ट 2 मा सदाचार तथा नैतिकता सम्बन्धी छलफल गर्नेछु। यसभन्दा अगाडि मैले पार्ट 1 मा सार्वजनिक कोषको सदुपयोगबारे छलफल गरेको थिएँ। यसमा पार्ट 2 अन्तर्गत सदाचार तथा नैतिकता सम्बन्धी कुराहरूको छलफल गरौँ। ल, पार्ट 2 अन्तर्गत लागौँ। सदाचार र नैतिकता एक आपसमा जोडिएका कुराहरू हुन्। सदाचार भनेको सद राम्रो, आचार भनेको व्यवहार, नैतिकता भनेको नीति अनुसार आफ्नो तपाईको नीति वा सिद्धान्त अनुसार आफूलाई ढाल्ने काम नैतिकता, मोरालिटी भन्छ हामी। इथिक्स भनेको सदाचार भयो, मोरालिटी भनेको नैतिकता। अब यिन दुई चाहिँ कसैले चाहिँ सिनोनिमसली यी दुई टर्महरू युज गरेर आउँछन्, तर अलिअलि कतिको फरक चाहिँ हुन्छ। हामीले चाहिँ त्यो फरक छुट्याउनु पर्ने हुन्छ। सदाचार र नैतिकताको अवधारणा तथा पछि परिचयतर्फ लागौँ। यो किन आवश्यक छ, यो तपाईको सार्वजनिक सेवाको सदुपयोगमा सदाचार र नैतिकता आवश्यक किन छ भन्ने, यसैसँग किन जोडियो भन्ने कुरा पनि छ। सार्वजनिक कोष आफैमा एउटा चाहिँ पैसाको कुरा भएको हुनाले चाहिँ पैसालाई सम्हाल्नको लागि चाहिँ एउटा चाहिँ सिस्टममा सदाचार र नैतिकता त चाहियो नै। त्यही भएर चाहिँ सार्वजनिक कोषको सदुपयोग गर्दाखेरि चाहिँ सदाचार र नैतिकताको विषय आइहाल्छ। सदाचार र नैतिकताको अवधारणातिर लागौँ। अब सदाचार र नैतिकता व्यवहारिक विज्ञानका महत्त्वपूर्ण विषय हुन्। प्र्याक्टिकल साइन्सका चाहिँ यी चाहिँ एउटा एकदम महत्त्वपूर्ण। अब मान्छेले चाहिँ मानव सभ्यताको विकासदेखि नै व्यवहारमा चाहिँ तपाईँको मानिसले चाहिँ अरू प्राणीभन्दा बढी सदाचार र नैतिकता देखाएको हामी देख्न सक्छौँ। किनकि मानिस एउटा सभ्य प्राणी पनि हो र मानिसले चाहिँ आदर्श प्राणी भएर समाजलाई अगाडि बढाउने दायित्व पनि प्राप्त गरेको छ। त्यही भएर चाहिँ सदाचार र नैतिकता व्यवहारिक विज्ञानका महत्त्वपूर्ण विषय हुन्, जसले मानवका आदर्श र आचरणलाई मार्गदर्शन गर्छन्। मानिसका आदर्श र आचरणलाई चाहिँ यिनले बाटो देखाउँछन्। सदाचार भनेको के हो? यो तपाईँ इटालिक गरेको बोल्डलाई हेर्नुहोला। यसलाई चाहिँ हामीले चाहिँ धेरै पुरा कुराहरू याद गर्नुभन्दा पनि केही टर्महरूलाई याद गर्नुपर्ने हुन्छ एक्जामको हेतु। सदाचार भन्नाले असल आचरण, सद भनेको असल, आचरण भनेको व्यवहार। असल आचरणमा राम्रो व्यवहारलाई जनाउँछ, जुन व्यक्तिको उत्तम आचरणसँग जोडिएको हुन्छ। व्यक्तिगत रूपमा सदाचार हुन्छ, सामाजिक सदाचार, आर्थिक सदाचार, त्यो हामी त्यसको प्रकारमा हेर्नेछौँ त्यो कुराहरू। अहिले चाहिँ के हो भन्ने कुरा मात्र हेरौँ। अब जुन व्यक्तिको उत्तम आचरणसँग जोडिएको हुन्छ भने अब यससँगै नैतिकता भनेको के हो फेरि? नैतिकता भनेको नीति र सिद्धान्तको पालन गर्ने अवस्थालाई जनाउँछ। कुनै व्यक्तिको चाहिँ आफ्नै नीति वा सिद्धान्त हुन्छ, त्यसको पालना गर्नु नैतिकता हो। अब नैतिकतामा रहेर काम गर्नुपर्छ भनिन्छ, नैतिकताले मानेन भन्छौँ हामी, है। व्यक्ति भएर, मानव भएर आधुनिक समाजमा चाहिँ मानवले चाहिँ नैतिकतामा रहेर काम गर्नुपर्ने हुन्छ भन्ने कुरा गरिन्छ। यदि यो समाज चाहिँ ढुङ्गे युग वा तपाईँको मध्यकालीन समय भएको भए पनि ल ठिक छ, नैतिकता कम छ भन्ने मानि, तर अहिलेको आधुनिक युगमा चाहिँ प्रत्येक मानवलाई नैतिकता, प्रत्येक मानवले चाहिँ नैतिकतासँग काम गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ हामीले चाहिँ यस्तो कुराहरू एज्युम गरेर आउँछौँ। किनकि अहिलेको आधुनिक युगमा धेरै मानिसहरूलाई चाहिँ हामी सभ्य भनेर भन्छौँ। जति मानिस आधुनिक भयो त्यति सभ्य हुन्छ भन्ने एज्युम गरिन्छ, तर त्यो कुरा सबै ठाउँमा लागू नहुनु पनि सक्छ। ल ठिक छ, त्यो सन्दर्भलाई छोडौँ। अब अर्को स्लाइडतर्फ लागौँ। यी दुवै विषय एकअर्कासँग सम्बन्धित छन्। असल, सभ्य र नीतिसम्मत आचरणलाई सदाचार भनिन्छ र नैतिकतालाई सदाचार प्राप्त गर्ने उपायको रूपमा बुझ्न सकिन्छ। तपाईँको असल, सभ्य र नीतिसम्मत आचरण जुन हो नि, सभ्य आचरणलाई हामी के भन्छौँ? सदाचार भन्छौँ भने नैतिकतालाई सदाचार प्राप्त गर्ने उपायको रूपमा हामीले नैतिकतालाई बुझ्नुपर्ने हुन्छ। सदाचार प्राप्त गर्ने उपायको रूपमा नैतिकतालाई बुझ्नुपर्ने हुन्छ। नैतिकता भए पो सदाचार राम्रो व्यवहार हुने हो। नैतिकता एउटा नीति हो भने सदाचार व्यवहार हो। ठिक छ, नैतिकता नीति हो, सदाचार चाहिँ त्यो एक्टिभिटी हो। सामाजिक प्राणीका रूपमा मानिस अथवा के हो? सामाजिक प्राणी हो। सामाजिक प्राणीका रूपमा मानवले अनुसरण गर्नुपर्ने व्यवहार र आदर्श नै सदाचार र नैतिकता हुन्।
मैले अघि पनि भनेको थिएँ, यदि जनावर छ भने जनावरले चाहिँ नैतिकता र सदाचार नदेखाउन सक्छ। अब हामी भन्छौँ नि कुनै जनावरले देखायो भन्छौँ, त्यसको अब उसले चाहिँ ख्याल ख्यालमा देखाएको होला, संयोगवश देखाएको होला। जनावर चाहिँ जनावरको हामी भरोसा गर्न सक्दैनौँ, उसले नैतिकता र सदाचार उसले चाहिँ एउटा प्राकृतिक रूपमा नदेखाउनु पनि सक्छ। तर मानिस चाहिँ जनावर होइन, मानिस चाहिँ के हो, सामाजिक प्राणी हो। त्यही भएर चाहिँ मानिसले चाहिँ मानिस भएर चाहिँ उसले अनुसरण गर्नुपर्ने व्यवहार र आदर्श नै सदाचार हो र नैतिकता हो। मान्छेले मानव भइसकेपछि जुन जुन कामहरू गर्छ नि त्यो सबै तपाईँको नीति अनुसार गर्छ, नैतिकतालाई सोचेर गर्छ। जुन मान्छेले काम गर्छ त्यसलाई हामी चाहिँ सदाचार भन्न सक्छौँ। मान्छेले सबै कुराहरू राम्रै गरेर हुन्छ। अहिलेसम्म हेर्ने हो भने चाहिँ मान्छेले जुन पृथ्वीमा चाहिँ विकास गर्यो, ल विज्ञानले कुनै कुरामा चाहिँ प्रगति गर्यो, कुनैमा चाहिँ विध्वंस पनि मचायो, ल ठिक छ। तर मान्छेले गरेको कामहरू अहिलेसम्मको हेर्ने हो भने चाहिँ सभ्यता विकास गरेको छ, सबै कुराहरू राम्रै गरेको छ भनिन्छ, त्यो मानिन्छ पनि। किनकि मानिस सामाजिक प्राणी हो। यी गुणहरू मानिसलाई सभ्य र विवेकशील प्राणीका रूपमा बाँच्नका लागि अनिवार्य छन्। सार्वजनिक प्रशासनमा पनि अब यो चाहिँ कुरा हामी हाम्रो व्यक्तिगत रूपमा भन्दा पनि सार्वजनिक प्रशासनमा सदाचारको कुरा हामी गर्दैछौँ। सार्वजनिक प्रशासनमा सदाचार र नैतिकता अत्यन्तै महत्त्वपूर्ण छन्। त्योभन्दा पनि सार्वजनिक कोष व्यवस्थापनमा विरोध रूपमा हेर्ने भने सार्वजनिक प्रशासनमै भनौँ, सार्वजनिक हित र समृद्धिमा केन्द्रित प्रशासनको एक प्रमुख जिम्मेवारी हो सार्वजनिक कोषको सदुपयोग। सार्वजनिक हित र समृद्धिमा केन्द्रित प्रशासन छ भने त्यसको मुख्य जिम्मेवारी नै के हो? सार्वजनिक कोषको सदुपयोग गर्ने, प्रयोग मात्र होइन, युटिलाइजेसन गर्ने। युज त सबै गर्छन् तर युटिलाइज गर्ने, राम्रोसँग उपयोग गर्ने। सदाचार र नैतिकता बिना सार्वजनिक कोषको उपयोग अर्थपूर्ण नहुन सक्छ र यसले दुरुपयोगको सम्भावना बढाउँछ। हामी देख्छौँ नि नेपाल जस्तै र अरू जुन मेच्योर तपाईँको परिपक्व लोकतन्त्र छैन, त्यहाँ चाहिँ परिपक्व लोकतन्त्र नभएको मुलुकहरूमा चाहिँ राजनीतिक तब्कामा वा भनौँ प्रशासन तन्त्रमा वा कर्मचारी तन्त्रमा चाहिँ हामी सदाचार र नैतिकता कमै देख्छौँ। त्यहाँ चाहिँ के भइरहेको हुन्छ भने सार्वजनिक कोषको दुरुपयोग पनि भइरहेको हुन्छ। त्यही भएर चाहिँ यी सदाचार र नैतिकताका जस्ता कुराहरूलाई चाहिँ बलियो बनाउन वा प्रशासनमा यीलाई चाहिँ राम्रोसँग लागू गर्नुको लागि त्यहाँको चाहिँ लोकतान्त्रिक विशेषता, त्यो समाजको वा देशको लोकतान्त्रिक विशेषता चाहिँ बलियो हुनुपर्ने हुन्छ। लोकतान्त्रिक समाज त्यहाँ चाहिँ मेच्योर हुनुपर्ने पनि हुन्छ। यसैले सार्वजनिक कोषको प्रभावकारी परिचालन नै यसको वास्तविक सदुपयोग हो र यसमा सदाचार र नैतिकताको भूमिका अनिवार्य छ। सदाचार र नैतिकता भयो भने मात्र सार्वजनिक कोषको प्रभावकारी परिचालन हुने भयो। अब सदाचारका प्रकारहरू कस्ता कस्ता छन् भन्नेतर्फ लागौँ है। सदाचार मैले पहिला पनि भनेको वैयक्तिक सदाचार, आर्थिक सदाचार, तपाईँको सामाजिक सदाचार, विभिन्न सदाचारहरू हुन्छन्। व्यक्तिगत सदाचार भने एउटा व्यक्तिले चाहिँ आफ्नो लागि आफू चाहिँ भित्र जुन उसको राम्रो व्यवहार छ, त्यसको नैतिकता छ, त्यसलाई चाहिँ व्यक्तिगत सदाचार भन्छौँ हामी। यसको अर्थ के भयो भने सामाजिक तथा कानुनी मर्यादा अनुसार, यहाँ चाहिँ कानुनी मर्यादा नहुन पनि सक्छ, सामाजिक मर्यादा अनुसार आत्मानुशासन भनेको आफैले आफूलाई अनुशासन राख्नु, आत्मानुशासन कायम राख्नु वैयक्तिक सदाचारमा रहने नैतिकता हो, जसले असल व्यक्तित्व निर्माणमा टेवा पुर्याउँछ। यसको क्षेत्रहरू के छ? राज्यका नीति तथा कानुनको पालना, सद्व्यवहार, सभ्यता, लगनशीलता, अध्ययनशीलता, व्यावसायिकता। जुन व्यक्तिमा चाहिँ वैयक्तिक सदाचार र नैतिकता हुन्छ त्यो व्यक्ति चाहिँ अध्ययनशील हुन्छ, व्यावसायिक हुन्छ भन्नाले आफ्नो काममा लागिरहेको हुन्छ भन्नु खोजेको, mind in your own business भन्छ नि, आफ्नै बिजनेसमा माइन्ड गर्छ उसले। अर्को लगनशीलता, कानुनको पालना गर्छ, सद्व्यवहार गर्छ, सभ्य हुन्छ, धेरै कुराहरू यस्तो। अब यसको महत्त्व के छ भने योग्य नागरिकको विकास यसबाट हुन्छ, राष्ट्र निर्माण हुन्छ, समाजमा शिष्टता प्रवर्धन गर्न सहायक छ यो। अब सामाजिक सदाचार र नैतिकता भनेको के हो तर्फ लागौँ। सामाजिक मर्यादित जीवनको स्थापनाका लागि आदर्श व्यवहार। सामाजिक मर्यादित जीवनको स्थापनाको लागि आदर्श व्यवहार जुन हो त्यसलाई हामी सामाजिक सदाचार भन्छौँ। यसका क्षेत्रहरू भनेको चाहिँ सामाजिक सद्भाव, सद्व्यवहार, सामाजिक समानता। अब व्यक्तिगत तपाईँको वैयक्तिक सदाचारसँग यो जोडिएको छ अलिअलि। न्याय र कुरीति विरुद्ध सक्रियता गर्नु भनेको पनि सामाजिक सदाचार हो। सदाचार भनेको समानता पनि जोडिएको छ, सामाजिक समानता, सामाजिक हित र समृद्धिमा योगदान। यसको महत्त्व के छ? समाजमा सहिष्णुता ल्याउन, सामाजिक सहिष्णुता, विकृतिको अन्त्य गर्न, स्वस्थ सामाजिक जीवन भित्र्याउन, समाजको समृद्धिमा योगदान दिन। यस्ता आर्थिक सदाचार, अब यहाँ हामी चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हाम्रो आर्थिक सदाचार छ। बढी महत्त्व हामी राज्य कोषको सदुपयोगमा आर्थिक सदाचारले दिने गर्छौँ। आर्थिक सदाचार तथा नैतिकता भनेको चाहिँ पैसा उपयोग गर्दाखेरि चाहिँ अनि पैसाको लेनदेन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ राम्रो व्यवहार देखाउनु पर्यो, भ्रष्टाचार गर्नु भएन भन्ने कुरा हो। व्यक्ति, अधिकारी वा निकायले आर्थिक क्रियाकलापलाई विधिसम्मत र सार्वजनिक हितमा केन्द्रित गरी सञ्चालन गर्नु नै आर्थिक सदाचार र नैतिकता हो। यसले वैधानिकता, पारदर्शिता र सदाचारिता हासिल गर्न मद्दत पुर्याउँछ भन्छ। यसको विषय क्षेत्र के हो त? आर्थिक कानुन नियमको परिपालना गर्नु, आर्थिक अनुशासन, सदाचारिता, आर्थिक पारदर्शिता, आर्थिक अनियमितता र भ्रष्टाचारको नियन्त्रण, यस्ता कुराहरूलाई चाहिँ हटाउनु, भ्रष्टाचारलाई हटाउनु, आर्थिक अनियमिततालाई हटाउनु, आर्थिक पारदर्शिता बलियो गर्नु, यस्ता कुराहरू आर्थिक सदाचारका क्षेत्रमा आउँछन्। अब यसको महत्त्व के छ? आर्थिक अनियमितता हटाउन यसको महत्त्व छ, आर्थिक अनुशासन कायम गर्न यसको महत्त्व छ। पेसागत सदाचार, पेसागत वा सङ्गठनात्मक सदाचार वा नैतिकता भनेको के हो? पेसा, आफ्नो पेसामा चाहिँ कटिबद्ध हुनु, सदाचार अपनाउनु हो। कानुन र नीति अनुसार पेसागत मर्यादा कायम राखी कार्य सम्पादन गर्नु र आफ्नो काम, पद तथा सङ्गठनप्रति दत्तचित्त हुनु पेसागत तथा सङ्गठनात्मक सदाचार र नैतिकता। यो चाहिँ पेसागत प्रतिबद्धतासँग पनि जोडिन्छ। कर्मचारीहरूले चाहिँ यो पालना गर्नुपर्ने हुन्छ। यसको क्षेत्र के छ भने पेसागत आचरणको अवलम्बन, नीति र कानुनको जानकारी, परिपालना, पदीय मर्यादा कायम गर्नु, सङ्गठनको सम्मान, यस्ता कुराहरू यसको क्षेत्रमा आउँछन्। महत्त्वमा हेर्ने भने पेसा र सङ्गठनप्रति जिम्मेवार बनाउन र पेसाप्रति र सङ्गठनप्रति जिम्मेवार हुने भयो व्यक्ति पेसागत आचरणबाट, पदीय र सङ्गठनात्मक मर्यादाको पालना हुने भयो, व्यावसायिक मापदण्ड र व्यावसायिकता अभिवृद्धि गर्न, प्रोफेसनलिजम बनाउन पनि यसले मद्दत गर्छ। नेपालको सदाचार र नैतिकता सम्बन्धमा भएका व्यवस्थाहरू हेरौँ। नेपालमा कस्ता कस्ता व्यवस्था छन् सदाचार र नैतिकता सम्बन्धी? अब संवैधानिक व्यवस्था भन्दा पनि सिधै हामी कानुनी व्यवस्थातर्फ लागौँ। संवैधानिक व्यवस्था योभन्दा अगाडि पनि हामीले धेरै कुराहरूमा हेरिसकेका छौँ, त्यही कुरा सेम हो। कानुनी व्यवस्था अन्तर्गत चाहिँ सुशासन ऐन 2064 र नियमावली 2065मा धेरै कुरा उल्लेख छ। जस्तै त्यसको दफा 24मा जाने भने पदीय दायित्वको निर्वाह गर्ने भन्ने सम्बन्धी एउटा चाहिँ दफा छ। त्यसै गरी नियमावली 2065को नियम 13मा जाने भने पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था छ। नियम 23मा चाहिँ सल्लाहकारको आचरण सम्बन्धी व्यवस्था छ। निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050मा जाने भने ऐनको च्याप्टर 7मा, परिच्छेद 7मा चाहिँ 7मा आचरण सम्बन्धी व्यवस्था छ, दफा 41देखि 55सम्म। त्यसरी नियम 112 क निजामतीमा चाहिँ निजामती कर्मचारीको नैतिक दायित्व सम्बन्धी व्यवस्था छ। त्यसरी निजामती सेवाको कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065मा चाहिँ परिच्छेद 2मा जाने भने पदीय आचरण सम्बन्धी व्यवस्था छ, परिच्छेद 3मा पेसागत आचरण सम्बन्धी व्यवस्था छ, परिच्छेद 5मा व्यक्तिगत आचरण सम्बन्धी व्यवस्था छ। यसरी चाहिँ हामीले यो कुराहरू चाहिँ हामीले रट्नै पर्यो, याद उसरी हुँदैन, त्यही भएर चाहिँ हेर्नु पर्यो या रट्नु पर्यो। वा अब धेरै कुरा चाहिँ रट्नु पर्दैन, अब एक दुई परिच्छेद वा यस्तोमा बुँदामा यस्तो भनेको छ भनेर भनिदिँदा भइहाल्यो। राष्ट्रिय सेवा कर्मचारीहरूको आचार संहिता 2068मा जाने हो भने चाहिँ त्यहाँ आचरण र तपाईँको सदाचार र नैतिक सम्बन्धी चाहिँ बुँदा नम्बर 4मा पदीय आचरणको कुरा गरिएको छ, बुँदा नम्बर 8मा चाहिँ व्यक्तिगत आचरणको, बुँदा नम्बर 10मा आर्थिक अनुशासन र सदाचारिताको कुरा, बुँदा नम्बर 18मा चाहिँ पेसागत आचरण र व्यावसायिक मापदण्डको कुराहरू गरिएको छ। संस्थागत व्यवस्था हेर्ने भने चाहिँ सदाचार कायम गर्नको लागि चाहिँ नेपालमा सदाचार कायम गराउन, नैतिकता कायम गराउन चाहिँ संसदीय समितिहरू छन्, जस्तो सार्वजनिक लेखा समिति यो छ। यी समितिहरूले चाहिँ सरकारी निकायहरूले चाहिँ के कति के काम भयो भनेर चाहिँ अनुगमन गर्ने, नियन्त्रण गर्ने कामहरू गरेर आउँछन्। विषयगत मन्त्रालयहरू भए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो काम गर्छ। अर्को राष्ट्रिय सतर्कता केन्द्र भइहाल्यो, संविधि शुद्धिकरण विभाग, महालेखा परीक्षक, महालेखा नियन्त्रक, स्थानीय निकायहरू, बढी जसो चाहिँ तपाईँको आर्थिक गतिविधिसँग सम्बन्धित निकायहरू यसमा छन्। सम्पूर्ण सरकारी निकायहरू पनि यसैमा आउँछन्। अब नेपालमा सार्वजनिक प्रशासनमा सदाचार वा नैतिकताको तपाईँको अवस्था हेर्ने हो भने चाहिँ यसमा हामी दुर्बल र सबल पक्ष गरी यसलाई हेर्न सक्छौँ। सबल पक्ष के छ भने ऐन कानुनहरूको थुप्रै व्यवस्था गरेको छ। निजामती सेवा ऐन 2049, नियमावली 2050मा क्रमशः आचरण सम्बन्धी व्यवस्था र नैतिक दायित्वहरूको व्यवस्था छ। सुशासन नियमावली 2065ले पदीय वा पेसागत आचरणको व्यवस्था गरेको छ। आर्थिक ऐन तथा नियमहरूले आर्थिक मापदण्डहरूको निर्धारण लागू गरेको, निर्धारणहरू गरेको छ। तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सतर्कता केन्द्रहरूले चाहिँ सदाचार र सचेतना अभिवृद्धिमा निगरानी तथा सचेतना वृद्धि गरेको छ। सार्वजनिक लेखा समिति तथा अन्य संसदीय समितिले सदाचार र नैतिकता अभिवृद्धिमा भूमिका निर्वाह गरेको छ। जनमुखी, जवाबदेही र पारदर्शी प्रशासनको परिकल्पनाले मान्यता पाएको छ। विधिको शासन र सुशासनको विभिन्न अभ्यासहरू व्यवहारमा लागू भएको छ। अब यसको दुर्बल पक्षहरू के हो भने सबै सबै कुराहरूको पालना भएको छैन, अभाव छ धेरै कुराहरूको। पहिले कानुनी र नीतिगत व्यवस्थाहरूको कमजोर कार्यान्वयनको अवस्था छ।
पदीय र पेसागत आचरणहरूको पूर्ण परिपालनाको अभाव, व्यावसायिक मापदण्डहरूको कार्यान्वयन भएको छैन, राजनीतिक हस्तक्षेप छ, संरक्षण र अस्थिरताको अवस्थाले सदाचार र नैतिकता कमजोर छ, आर्थिक गतिविधिहरूमा पारदर्शिता र जवाबदेहिताको अभाव छ, सार्वजनिक निकाय र अधिकारीहरूमा सदाचारिताको कमीको अभ्यास हुन्छ, विधिको शासन र स्वशासनको अभ्यासभन्दा सिद्धान्तमा सीमित रहेको छ। यस्ता कुराहरू छन्। अब नेपालमा सदाचार सम्बन्धी समस्याहरू के छन् भन्ने दुर्बल पक्षहरू नै समस्याहरू हुन्, दुर्बल पक्षहरू नै समस्याहरू हुन्। कमजोर राजनीतिक र प्रशासनिक नेतृत्वको अवस्था छ, तपाईँको राजनीतिक र प्रशासनिक संस्कृतिको वर्चस्व छैन, कमर्सियल राजनीतिक र प्रशासनिक संस्कृति छ, विधिको निर्माता नै विधिको परिपालनामा उदासीन रहेको छ। जस्तो विधि बनाउनेवाला जुन छ नि, कानुन बनाउनेवाला नै कानुनको परिपालनामा उदासीन छ, कानुन र नीतिहरूको कार्यान्वयन काममा होइन कुरामा सीमित छ, कुरा मात्र हुन्छ, त्यसको चाहिँ कार्यान्वयन धेरैभन्दा धेरै कम देखेको छौँ हामीले। पारदर्शी, जवाबदेही र उत्तरदायी प्रशासन यथार्थमा भन्दा परिकल्पनामा बढी पाइनु, सदाचार, इमान्दारिता, निष्ठावान व्यक्तिहरू ओझेलमा परेका छन्। यस्ता यस्ता समस्याहरू छन्। अब समाधानका उपायहरू भन्दाखेरि चाहिँ यही कुरा राजनीतिक संस्कार, प्रशासनिक संस्कारलाई चाहिँ निर्माण गर्ने, अवलम्बन गर्ने कुराहरू आयो। असल राजनीतिक संस्कार बनाउनु पर्यो। राजनीतिक तथा प्रशासनिक उच्च नेतृत्व र अधिकारीबाट नै सदाचारिता र इमान्दारिताको संस्कृति विकास गराउने, सुशासन नियमावलीमा उल्लिखित पदीय तथा पेसागत आचरणका राजनीतिक प्रशासनिक दुवै अधिकारीले परिपालनामा जोड दिने, त्योलाई कानुनी नीति र व्यावसायिक मापदण्डहरूको अक्षरशः पालना गर्ने, एक एक अक्षरको पालना गर्ने, नागरिक शिक्षालाई मजबुत बनाउने, त्यसै गरी नागरिक समाजलाई सबलीकरण र सुदृढीकरण गर्ने, रिवार्ड एन्ड पनिसमेन्ट प्रणालीको वस्तुगत कार्यान्वयनमा जोड दिने, यस्ता यस्ता कुराहरू गऱ्यो भने चाहिँ नेपालमा सदाचार र नैतिकता चाहिँ बलियो हुन सक्छ वा यसको चाहिँ आधार बन्न सक्छ वा यसलाई सुदृढ गराउन सकिन्छ। आजको लागि यति नै। म फेरि अर्को टपिकमा आफ्नो प्रस्तुति लिएर आउनेछु। अर्थात् 3.5 मा रहेको सार्वजनिक व्यवस्थापन, निजामती सेवा र कर्मचारी तन्त्र भन्ने टपिकमा भोलि आफ्नो प्रस्तुति दिनेछु। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो कमेन्ट भए कमेन्ट सेक्सनमा लेख्नुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।